हेलो हेलो नमस्ते। आज पनि म हजुरहरूलाई स्वागत गर्दछु कि मेरो गाउँघर युट्युब च्यानलमा आज पनि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। स्किप नगरी हेरेर साथ दिनुहोला। यो के विषयमा भन्दा पनि माघे सङ्क्रान्तिको शुभकामना भन्दै अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। स्किप नगरी हेरेर साथ दिनुहोला। अनि अन्त्यमा जस्तो लाग्छ त्यस्तै, जस्ताको त्यस्तै सल्लाहसहितको सुझावसहितको कमेन्ट छोडेर बिदा हुम्ला भन्दै ल हेर्नु है त आजको भिडियो। के भन्छन् यो तरुल माघे सङ्क्रान्तिको बेलामा दिनमा यो कन्दमूलहरू विशेष गरी हामी तरुल खान्छौँ, तरुल खाने गर्छौँ, विशेष महत्त्वको मानिन्छ। त्यसकारण हामी वन तरुल वनमा गएर खोज्न नभ्याए पनि यो घर तरुल भन्ने छ नि, त्यो बारीमा गएर घर तरुल खन्दै गरेको यो भिडियो हजुरहरूको सामु लिएर उपस्थित भएको छु। हेर्दै गर्नुहोला। यहाँ भिडियोमा खुरुन्धुर धुरुन्धुर लागेर मेरी आमा तरुल खन्दै हुनुहुन्छ, तरुल खोज्दै हुनुहुन्छ। अनि यता चाहिँ मेरो यो भदिनी खुब त्यहाँ त्यो के भन्छ पप्पीलाई लिएर बसेको छ। बेसकी माया गरिरहेको छ त्यसले। त्यो बारीको वरपरको वातावरण, त्यो त्यहाँ आमा खुरुन्धुस लागेर काम गर्दै हुनुहुन्छ। जुन तरुल खन्न यति खनिसक्नु भएको छ। ए पप्पीको बाबुलाई लिएर, पप्पीलाई लिएर ऊ बसिरहेको छ। हेर्नु है तरुल। यो भिडियो मार्फत हजुरहरूलाई पनि तरुल खान निम्ता दिएँ। माघे सङ्क्रान्तिको बेलामा तरुल खायो भने गति पर्छ भन्छन् नि, त्यसकारण यो तरुल खन्दै गरेको। त्यहाँ पप्पी सुत्यो मस्तले, आमा चाहिँ खुरुन्धुस लाग्दै हुनुहुन्छ। यसरी निकाल्दै हुनुहुन्छ फेरि। त्यो निलु काली पनि, यिनी चाहिँ त्यो नानीको मम्मी आफ्नो बाबुलाई छोड के अरे उस गर्न गयो, सुँघ्न गयो, मेरो बाबु हो कि होइन भनेर निलुले, निलु यानि कि काली। ल यता यिनी चाहिँ तरुल समाएर बसिछिन्,
हेलो साथीहरू, आज तरुल खन्न आएको।
के के भन्दैछिन् है, ऊ देखाउँदैछिन् अझै।
यता नि छ कति धेरै। यो आमाले
आमा अझै खन्दै हुनुहुन्छ। धुलो मोलो भएर
निकालेको
अझै देखाउँदैछिन् तिनी। यति यसरी तरुल निकालिएको अवस्था,
बोले नि केही।
यसरी यतिका तरुल निकालिएको अवस्था। यिनी चाहिँ त्यही नानीकी मम्मी। मिठो छ तरुल।
अघि उसिनेको समेत हाल्न पर्ने हो कि?
अनि यसलाई घर ल्याएर उसिनेर यसरी हामी खाँदैछौँ।
कति मिठो
आमाले खाँदै हुनुहुन्छ, यता नानी पनि खाँदैछिन्।
तरुली छोपसँग।
त्यहाँ केसित खाएको भने नुन खुर्सानी पिस्न हतार भएर ढिला भएर चाउचाउको सुपसँग खाएको। चाउचाउको सुपको खोस्टो पनि त्यहीँ छ।
हाम्रो पुतली नि आइन् अब खाना होइन।
पिस पिस गराएर काँटा चम्चाले खाँदै। भिडियो कस्तो लाग्यो? यसरी खाँदै गति पर्छ अरे, त्यही भएर मिठो छ। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। अन्त्यमा सब्सक्राइब गरेर लाइक कमेन्ट छोडेर हामी बिदा हुन्छौँ।